सम्माननीय सभामुख महोदय, हामी एकैचोटि 8वटा मन्त्रालयको 4 मिनटभित्र टिप्पणी गर्न सम्भव छैन र पनि म केही आवश्यक विषयहरूमा आफ्नो टिप्पणी राख्न चाहनेछु। सबभन्दा पहिले अर्थ मन्त्रालय र अर्थमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। अर्थ मन्त्रालय अन्तर्गत एउटा शीर्षकमा भन्सार सुधार कार्यक्रम भनेको छ, जसमा 96 करोड 87 लाख रुपियाँ छुट्याएको छ एकमुष्ट, र त्यसको वितरण, त्यसको कार्यक्रम कहाँ कहाँ, कुन ठाउँ, कुन कुन जिल्लामा छ, यसको यहाँ कुनै जानकारी त्यो पुस्तिकाभित्र पाउन सम्भव छैन, देखिएन खोज्दाखेरि पनि। त्यसकारण म एउटै कुरा राख्न के चाहन्छु भने 4 वर्ष पहिले नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार छँदा भारतसित केही सीमा क्षेत्रमा, पश्चिमी सीमा क्षेत्रमा भन्सारहरू बनाउने, के अरे हाम्रो पुलहरू बनाउने सम्झौता भएको छ। जसअनुसार कञ्चनपुरमा 4 लेनको पुल बनिरहेको छ भने दार्चुलामा पनि भारत सरकारले बनाउने गरी एउटा महाकाली नगरपालिकाको 8 नम्बर अथवा 9 नम्बरमा जान सक्दछ, पुल बन्दैछ र उनीहरूले आफ्नो ठेक्का पनि गरिसकेका अवस्था छ। पुल बन्ने क्रममै केही साइटको सेलेक्सनमा समस्या आएपछि रोकिएको छ र ठेक्का भइसकेका हुनाले त्यो छिट्टै सेलेक्सन भएर उही ठेकेदारले पुरा गर्छ, यो जानकारी अहिले भएको छ र लकडाउन सकिने बित्तिकै त्यसको निर्माण कार्य सुरु हुनेछ र त्यो सुरु हुँदा हाम्रोतिर पनि अब हामीले भन्सारका संरचनाहरू, सुरक्षाका संरचनाहरू बनाउनु पर्ने हुन्छ। त्यसकारणले यतातिर यो यही चालु वर्षभित्रमै प्रक्रिया सुरु हुन सक्छ, तर आगामी वर्षमा पनि हामीले यसलाई बजेट विनियोजन गर्न सकेनौँ भने ढिला हुन्छ। यतातिर म ध्यानाकर्षण गराउन चाहन्छु। र दोस्रो कुरा, अहिलेसम्म दार्चुलाको सीमारेखामा खालि सदरमुकाममा मात्रै भन्सार छ र त्यो भन्सार अब सिफ्ट गर्नेछ नयाँ मोटरेबल पुल जहाँ बन्दछ त्यहाँ। र त्यसभन्दा उत्तरतिरको योभन्दा पहिले पनि भन्सारहरू थिए, त्यो तिग्रम सीमानाकामा अनि सीतापुलमा र तिङ्कर नाकामा। तिङ्कर नाका चीनसितको व्यापार मार्ग हो भने सीतापुल र तिग्रम भारतसितबाट हुने व्यापार नाकाहरू हुन्। त्यसकारण त्यहाँ पनि भन्सारहरूको पुनर्स्थापन हुनुपर्ने आवश्यकता छ र त्यसले गर्दा त्यसकै सँगसँगै दक्षिणतिर पनि केही नाकाहरू छन् जो महत्त्वपूर्ण ठाउँहरू छन्, भारतको नि महत्त्वपूर्ण व्यापारिक नाकासित जोडिएका छन्। त्यो दत्तु, जोल्जिवी र लाली क्षेत्रमा हामीले छोटी भन्सारहरूको व्यवस्था गर्न सक्यौँ भने त्यस क्षेत्रमा व्यापारिक गतिविधिहरू बढ्न सक्नेछन् र जनताको जीवनयापन अझ सहज र अझ समृद्ध बन्न सक्नेछ र चीनसितको व्यापार र भारतसितको व्यापारलाई हामीले म्याक्सिमाइज गर्न सक्यौँ भने स्वाभाविक रूपमा दार्चुला जिल्लाको मात्र होइन, 7 नम्बर प्रदेशकै व्यापारिक र आर्थिक समृद्धिको नयाँ आयाम थप्न सकिनेछ। त्यसकारण यतातिर म अर्थमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अत्यन्त नै महत्त्वपूर्ण पक्ष हो त्यस क्षेत्रको समृद्धिका निमित्त। र अर्को कुरा, सञ्चार तथा सूचना मन्त्रालयसित केही आवश्यक ध्यानाकर्षण गराउनु छ भने अहिले पनि देशका सबै भागमा मोबाइल सर्भिस पनि राम्ररी श्रवण गर्न सकिँदैन, सुनिन सकिँदैन। त्यसकारणले केही वैज्ञानिक ढङ्गले, प्राविधिक ढङ्गले सर्वेक्षण गरेर सबै क्षेत्रमा आवश्यक छ टावरहरूको स्थापना गर्नुपर्ने भने अहिले दार्चुलाको व्याँस गाउँपालिकाको वडा नम्बर 1 मा प्रहरी र सह प्रहरी पुगेको छ तर सञ्चार सुविधा छैन। त्यहाँ टावर थियो तर त्यो बिग्रिएको छ, त्यसलाई पुनर्निर्माण गरेर सञ्चार सुविधालाई सुचारू गर्न सकिएको छैन। त्यसकारणले त्यहाँतिर म विशेष ध्यानाकर्षण गराउन चाहन्छु सञ्चार मन्त्रीजीको। र त्यसबाहेक यो वन क्षेत्रको विषय छ। वन वास्तवमा भन्ने हो भने हाम्रा निमित्त अत्यन्त ठुलो सम्पत्ति हो वन। हरियो धन नेपालको, हरियो वन नेपालको धन भन्ने उक्ति नै थियो, तर त्यसको अवस्था के हो? अहिले हामी 47% कभरेज छ वनको भन्छौँ, त्यो यथार्थ हो कि होइन? नक्सामा एउटा कुरो छ भने त्यहाँ अतिक्रमित गाउँहरू बस्ती बसेका छन्, तर नक्सामा हामी त्यो वन बनेर भनिरहेका छौँ। त्यसको पुनर्सर्वेक्षण आवश्यक छ एकातिर भने अहिले संरक्षित वनहरूले हाम्रो र सामुदायिक वनहरूले धेरै ठुलो वनको रक्षा गरिएको अवस्था थियो, तर अहिले वन, यो वैज्ञानिक वन व्यवस्थापनका नाममा अहिले अघि बोल्ने धेरै मान्यहरूले भन्नु पनि भएको छ, कैलाली कञ्चनपुरबाट यस्तो विषय आइरहेको छ गम्भीर ढङ्गले कि वनको व्यापक विनाश हुँदैछ। बुढा रुखहरूको व्यवस्थापन गर्ने भन्यो, बुढा रुखको परिभाषा के हो, मापदण्ड के हो हेर्ने हो भने जो राम्रो रुख छ तिनीहरूलाई कटानी गर्दै व्यापार भइरहेको छ, एउटा तस्करीको बाटो खुलेको अहिले देखिएको छ। त्यस कारणले वन क्षेत्रको व्यवस्थापन गर्ने हो भने अहिले पनि संरक्षण वनहरू, सामुदायिक वनहरूले गर्ने व्यवस्थापन अत्यन्त उपयुक्त थियो वनको सुरक्षाका निमित्त। त्यस कारणले अहिले तत्काल यो कार्यक्रम बन्द गर्नुपर्छ र अहिलेसम्म जे काम भएको छ व्यवहारमा त्यसको निरीक्षण अनुगमन गर्नु पर्यो। मलाई लाग्दछ तत्काल थाहा हुनेछ यो गलत भएछ भनेर। त्यसकारण यसमा पुनर्विचार गरिनुपर्दछ र मापदण्ड पुनर्निर्धारण गर्नु जरुरी छ यदि त्यसको ठिक व्यवस्थापन गर्ने हो भने। त्यसकारण यतातिर पनि म ध्यान गर्न चाहन्छु।
मान्य सदस्यज्यू छोट्याउनुहोला।
र अर्को कुरा सभामुख महोदय म सिद्ध्याउँदैछु के भने हामीले वनको संरक्षण बापत अन्तर्राष्ट्रिय पर्यावरण कोषबाट पाउने जुन कार्बन ट्रेडको रकम हो नेपालले पाउने, त्यसलाई पनि आन्तरिक वितरण गर्दाखेरि जहाँ आरक्षणहरू छन्, जहाँ संरक्षण क्षेत्रहरू छन्, तिनीहरूको हिस्सा दिनुपर्दछ भन्ने मलाई लाग्छ। र हाम्रो दार्चुला जिल्लामा पनि अपिनाम्पा संरक्षण क्षेत्रको ठुलो योगदान छ यो विश्वको वातावरण संरक्षणमा र नेपालले त्यतातिर पनि विशेष न्यायपूर्ण ढङ्गले त्यसको वितरण गरेर हिस्सा देओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा स्वास्थ्यको जहाँसम्म प्रश्न छ, अहिले स्थापित भइसकेका कुरा के हो भने स्वास्थ्यको कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नका निमित्त, पहिचान गर्न निमित्त, उपचार गर्नका निमित्त आवश्यक छ परीक्षणको कुरा र परीक्षण नै कमजोर हुँदै गएको अवस्था छ। त्यसमा परीक्षणको केन्द्रहरू, ल्याबहरूको फेसिलिटिज र इक्विपमेन्टहरू र किटहरू बढाउनका निमित्त सरकारले के योजना ल्याउँदैछ अन्यल छ आज पनि, अहिलेको अवस्थामा पनि। त्यसकारणले अहिले 2 दिन पहिला एउटा निर्णय भएछ स्वास्थ्य मन्त्रालयमा के भने अब क्वारेन्टाइनमा 14 दिन बस्नेहरूलाई पनि परीक्षण नगरिकन घर पठाइदिने। यो किन? यसले अझ सङ्क्रमण फैलिने खतरा बढ्दैछ। मन्त्रालयभित्रकै अधिकारीहरूको भनाइ सार्वजनिक भएको छ अनलाइनहरूमा के भने यसले झन् खतरा हुन सक्छ, यसलाई फेरि पुनर्विचार गरिनु पर्दछ र परीक्षणमा व्यापकता ल्याउनु पर्छ। परीक्षण किटहरू, उपचारका किटहरू र सुरक्षाका पर्सनल इक्विपमेन्ट, प्रोटेक्टिभ इक्विपमेन्टहरूलाई अझ व्यवस्थित गर्नुपर्छ। कति रकम चाहिने हो त्यसभित्र, त्यसका निमित्त अरू ठाउँबाट ल्याउने हो भने ल्याइयोस्। हामी त पहिलेदेखि भनिरहेका छौँ सांसद विकास कोषका नाममा भइरहेको जुन कोषहरू छ त्यो रकम पनि त्यहाँतिर मानवको जीवन बचाउने हो भने त्यतातिर लाग्नु पर्यो, बरु परीक्षण घटाउने होइन।
मान्य सदस्यज्यू छोट्याउनुहोस्।
र इक्विपमेन्टहरूको किन आपूर्ति भइरहेको छैन त्यतातिर सरकारको गम्भीर ध्यान आकर्षण जान जरुरी छ, अन्यथा नागरिकको ज्यान खतरामा पर्ने थप सम्भावनाहरू प्रत्यक्ष देखिँदैछ। हस्, धन्यवाद।